नमस्ते, म सन्देश लामिछाने। आज म एकदम खुसी मध्येको आज अर्को खुसी भएको दिन हो। आज म विशेष गरी मेरो बा आमाको अगाडि के भन्छु भने म आजबाट बा पनि भएको दिन हो होइन। बा आमा जापानबाट आउनुभएको मेरो बाबा आमा र म आजै भन्नाले बा जस्तै म पनि बाबा छु।
बा नै भए।
मेरो छोरो जन्मिया छ होइन। ल बधाई छ है तपाईँहरूलाई, बधाई छ।
मेरो नाति जन्मिया छ, मेरो नाति जन्मिया छ।
ल बधाई छ बाबु।
आमाले के भन्नु, आमाले के भन्नुहुन्थ्यो भने जापानबाट आएपछि म चाहिँ नाति नातिना घर लिएर जाने भन्नुहुन्थ्यो। जस्तो पनि आउने दिनै नाति जन्मिया छ है, ठिक छ त्यही भने होइन त आमा?
हो भन्यो।
कहाँ कहाँ घर लेख्यो हो?
नाति हेर्न मन छ? घरले कहाँ हस्पिटलमा हो आज? हस्पिटल अब हस्पिटल जाने तपाईँ हामी जानुहुन्छ।
अहिले जाने जाने त जाने।
विशेष गरी अनि जापानको बसाइ कस्तो भयो?
राम्रो सुखमय भयो, धेरै धेरै राम्रो भयो, राम्रो गरे सबै
सोचे जस्तै भयो।
यतिखेर चाहिँ फाइनल्ली हामी एयरपोर्टमा छौँ। अनि
छोरा बुहारीले अति अति राम्रो गरेर हामीलाई घुमाइवरी खानापिना जेठा छोरा बुहारी जापानमा आउनु भएको हुनाले उनले सबैतिर घुमाएर हामीलाई देखाउनु भयो संसार।
जेठा छोरा बुहारी
अब बाबुआमाले होइन, बाबुआमाले संसार देखायो भने चाहिँ छोराछोरीले पनि संसार देखाउँदो रहेछ भन्ने प्रमाणित भएको छ।
सरसरले देखाए। ल प्रमाण आमालाई कस्तो लाग्यो जापान?
मलाई राम्रो लाग्यो, एकदम राम्रो।
राम्रो लाग्यो होइन?
बाबुआमाले मात्रै होइन, छोराछोरीले पनि संसार देखाउँदो रहेछ।
ल प्लेन चढ्ने रहर पुरा गरेको छु। मेरो साली पनि आएकी छिन्। कसो के भइरहेछ आज?
मलाई एकदम खुसी, बाबा मम्मीलाई पनि भेट्न पाएँ।
सानीमा भए दिन, सानी भए दिन है।
म सानो भएको दिन।
आज सानीमा पनि भएको दिन। अब आमा बुवालाई चाहिँ म नाति नातिना भेटाउन लिएर जान्छु होइन। यसै गरी मेरो साथी आउनुभएको छ वीरेन्द्र मुखिया, कस्तो भइरहेछ?
नमस्ते, वीरेन्द्र मुखिया म एकदमै खुसी छु।
हजुर,
अङ्कल आन्टी पनि आउनुभएको छ, मेरो साथीको बुवा आमा।
धन्यवाद।
अनि खुसी कुरो आजै आउनुभएको, आजै उहाँ नाति पनि देख्न पाएको,
नाति देख्नु पाएको
नाति पनि देख्न पाएँ।
योभन्दा खुसी अरू के हुन सक्छ?
र विशेष गरी मेरो आमा बुवालाई माया गरेर जापानदेखिबाट आउनुभएको।
ल यहाँ बसेर मात्रै
नमस्ते नमस्ते। एक मिनट है, अहिले तपाईँ जापानबाट हो?
होइन,
त्यसो अँगाल मारौँ। कताबाट बस्या? जापानमा कहिले आजै?
विदेशबाटै हो, हिजो।
म यहीँ त सुनिल पन्थी।
ल तपाईँ शुभ नाम के गर्यो हजुरको? सुनिल पन्थी।
पन्थी।
घर कहाँ हजुरको?
मेरो अगाडि।
अर्घाखाँची। अर्घाखाँची हाम्रो मान्छे होइन।
एउटै हो क्या। हजुर।
हिजो हजुरसँग भिडियोमा कल भएको छ। ल है, म विशेषमा खोइ हो उमेश सर।
उहाँ दाइ हुनुहुन्छ।
अनि हजुरको शुभ नाम? लिन आउनुभएको?
होइन, सँगै आएको।
ल जापान, जापान। ओ हाई गोजाइमास, ओ हाई गोजाइमास।
सोया होइन तर
अनि हजुरको नाम के भनेपछि भइसक्यो? हजुरको मिना पन्थी हुनुहुन्छ।
मिना पन्थी।
विशेष गरी मेरो आमालाई डोर्याएर लिएर आउने यहाँ दुईजना मैले यहाँ आइसक्यो, यहाँ आइसक्यो। तपाईँलाई एकदम स्वागत छ।
म मुना अधिकारी।
हजुर होइन, मिल्छ मिल्छ।
सबैजना बसौँ न, उहाँ पनि सबैजना
आयो उहाँ कहाँ फोनमा कति तनाव हुन्छ आमा। हजुरको परिचय दिनु।
यहाँ बाबु बिर्सेला नि यहाँ बाबु
म आउँछु आउँछु भनिहाल्नु, फेरि धेरै टाइम लाउनु मिल्दैन यहाँ।
म मुना बन्जाडे, घर अर्घाखाँची।
हजुर
जापानबाट बुवा आमासँग सँगै रमाइलो गर्दै आयौँ।
सही सही आएको हामी।
हजुर,
यात्रा सहज भयो, सजिलो भयो।
है पठाउनु भएछ, मलाई यति खुसी लाग्यो, यति माया गरेर ल्याइदिनु भएछ।
फोटोहरू खिचेर पठाएको हेर्नु भयो।
आफ्नो छोरीले भन्दा माया गरेर ल्याउनु भएको हातमा समातेर।
अब हाम्रो घर जानुपर्छ है अहिले भनेर चाहिँ केही
यहाँ
हजुरलाई पनि धेरै बधाई छ है।
हजुर किन?
अब हजुरको पनि आज बच्चा भयो भन्ने सुने
ए हो त।
धेरै धेरै बधाई छ हजुरलाई पनि।
ल हेर्नु त, विदेशीहरूले पनि बिर्सिया रहेनछ। Thank you तपाईँहरूलाई पनि। ल मेरो सानो माया भाइ छ यहाँ, भाइ त भने है बहिनी त होइन नि।
भाइ हो भाइ।
तिम्रो परिचय दियो।
मेरो नाम उमेश पन्थी।
हजुर उमेश पन्थी। अनि जापानबाट आउँदै अस्ति भाइ पढिरह्यो भने उही हो अर्को भाइ।
होइन, अर्कै अर्कै
सबभन्दा तपाईँलाई धेरै धन्यवाद। मैले तपाईँलाई कस्तो चिने जस्तो अनुहार रहेछ, तर भेट्दाखेरि त होइन रहेछ यार। तर हामी फेसबुकमा भेटघाट त भइरहेको थियो। हजुरको परिचय पनि दिन्छु
उहाँको धेरै धेरै भनेर
उहाँ तपाईँको दाइले भन्दा बित्तिकै मैले हेरेर यो मान्छे हो भनेर निकालेर देखेको,
मैले देखाएँ क्या दाइले मेरो भाइ हो।
मलाई।
एकदम चिनेको नि तपाईँलाई। म उमेश अधिकारी, घर चाहिँ अर्घाखाँची,
हजुर हजुर,
फेरि गर्नु भएको सँगै।
अहिले जापान।
जापानबाट, जापानमै बसेको हो यार
जापानमा 8 वर्ष।
8 वर्ष। तपाईँ ल जोडी रातो रातो लुगाबाट पनि थाहा हुन्छ।
हामी
हजुरको जोडी जोडी लुगा चाहिँ मिलेन छ यहाँ अहिले।
उहाँहरू जोडी, उहाँहरू छोरी छोरो छोरा।
छोरा मिलिसक्यो। पन्थी पन्थीको होइन, पन्थीको
यसबाट हाम्रो फोटो हाल्नु न।
ए नाकबाट मिलिसक्यो। फाइनली सबै कुरा मिलेको छ। आज रमाइलो पनि भएको छ।
ल त्यसबाट नि हाल्नु।
यता आऊ मेरो साली पनि आऊ, मेरो साली है मलाई भेट्दा सानीमा पनि भएको, सानोमा पनि भएको।
ल हजुरलाई बधाई छ।
ल
अब
एउटा ग्रुप फोटो हालिदिउँ त। तपाईँ यसरी बसेपछि ठिक भएन। यहाँ आउनु, यहाँ आउनु। अरू बाला अलमल्ल भएको छ।
हामी आउनु दाइहरू पनि
ए वान्सबाट हानिहालौँ है, लगेजहरू हराइसक्यो होला फेरि।
ए उहाँ दाइहरूलाई बोलाउनु बोलाउनु के हो त अनि दाइहरू उहाँहरू
मेरो दाइहरू
दाइ भाइ।
उहाँहरूलाई धन्यवाद दिनुपर्छ उहाँहरूलाई, नानीहरूलाई।
अप्ठ्यारो मान्नु भएको ल विशेष
त्यहीँ गएर खिचौँ।
मेरो के उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
म भन्छु, म भन्छु। हजुर
उहाँहरूले मेरो छोराछोरीले भन्दा
हजुर हजुर,
सम्झाएर बुझाएर कस्तो गरेर
धेरै राम्रो गरेर डोर्याएर ऊ अहिलेसम्म डोर्याइरहनु
साँच्चै माया गरेर
मैले दाइलाई भनेको, मैले मेरो बुवा आमालाई जसरी लान्छु त्यसरी ल्याएको छु, तपाईँ
भएको छ। हो
मेरो आमा
पनि
thank you sir, thank you, thank you.
भनेर ढुक्क भएर यत्तिकै ऊ छोडेको छैन अहिलेसम्म।
भनेरै लिएर आएको। उसले
केही
यहाँ हात हेर्नु त, हात
पुरै हात छोपेर एयरपोर्टमा जहाँ पनि
त्यही त हो, यत्तिकै
मैले प्लेनमा पनि झ्यालमा राखेर होइन,
उहाँहरू पनि आउनुभयो।
भोट तिमीहरू भयो छुटपुट होला, उहाँले छोडिएको छैन।
प्लेनबाट।
यति धेरै धेरै धन्यवाद छ।
Thank you, thank you. उहाँहरूलाई धेरै धेरै आभारी छु। बाले त धेरै नै भन्यो त यार।
यो होइन
एक बा एक रोपनी जग्गा पास गरिहाल्नु पर्ने भयो, घर बनाउनु पर्ने नुवाकोटमा।
एउटा खेतको टुक्रा चाहिँ चाहिन्छ है।
हस् हस्, ल त्यो पास भएको छ।
हाम्रो
दुवैजना त्यत्तिकै ल्याऊ।
सातजना
फाइनली हामी एकदमै रमाइलो वातावरणबाट चाहिँ आज पार गरिसकेका छौँ। रमाइलो भएको छ। हाम्रो बा आमाको बसाइ, जापान बसाइ एकदम सुखद भयो। सबैले साथ दिनुभयो। मेरो प्रिय दाई भाउजू छोरीलाई धेरै सम्झना र हामीलाई माया गर्नुहुने सम्पूर्ण विदेशी दर्शक महानुभावहरूलाई thank you so much भन्दै बा आमाको लगेज आइसकेको छ। अब घर जाने हो होइन। यतिखेर त एयरपोर्टबाट चाहिँ हामी बिस्तारै अब बिदाई हुन्छौँ। उहाँनिर जाउँ होइन।
एकचोटि आउँछ मेरो दाईहरूसँग।
ल खिच्छु नि, आउँछु नि। अब यहाँ त पाइयो नि। है कन्टिन्यू है, हामी कन्टिन्यू जान्छौँ। मेरो दाईहरू नमस्ते है।
यहाँ मेरो मेरो आफ्नै ठुलो दाई, मिल्यो होइन?
पढ दाई भएपछि कुन दाई? नाकबाटै मिलिसक्यो। I love you, सन्चो।
ऊ मेरो आफ्नै माइलो दाई।
बाबा भन्नुभएकोमा बधाई। Thank you, thank you. प्रणाम, I love you. सबै ठ्याक्कै मिल्छ।
म कान्छो, हामी तिन भाइ, ऊ मेरो हाम्रो दाजुभाइ, गाउँले भाइ।
ए ठिकै छ। तपाईँको शुभ नाम भन्नु त? अधिकारी विष्णुप्रसाद। ए नामै अधिकारी भएछ, पढ्नै परेन। ए अधिकारीहरू त पढ्नै नपर्ने हो, जन्मजातै हो। हजुर ल यसरी दाई
राजन प्रसाद
सबैजनालाई नमस्कार है हाम्रो।
खोइ बाबु, ल फोटो हान त।
ए बुहारीहरूको भेटघाट त हुनै बाँकी छ। ल एउटा फोटो है।
आउनुहोस् आउनुहोस् ल।
साडी चाहियो अरे के?
ए अलिकति अलिकति हाम्रो पनि अनुशासित हुनुपर्ने हुन्छ। फोनलाई काट्देऊ न एकछिन।
एउटा फोटो हान्नु।
हाम्रो लगेज कहाँ छ? म आउँछु आउँछु। ल
खोइ हाम्रो मेन अब पचारे सरले नलिकन फोटो खिचेर कहाँ आउनु भयो?
अहिले सपोर्ट गर्छु त्यही त, यो ग्रुपमा त फ्याट्ट। ल आउनु आमा, यहाँ आउनु आउनु, आइहाल्नु। एउटा ग्रुप फोटो हान्नु। तर एउटा अचम्मको संजोग हुन्छ नि भेटको।
यस्तो सँग यो भएको छ, कहिले यो
कहिले नै हामी बिर्सेको छैन है।
अब यो अविस्मरणीय भिडियो यहाँ कैद भइसकेको छ, अविस्मरणीय भिडियो कैद भइसकेको छ।
हामी कहिले बिर्सिनु छैन।
सबैले हेर्नु होला। तपाईँहरूलाई पनि यो भिडियोमा आउनुहुन्छ। यो हाम्रो एउटा रमाइलो उत्सवलाई चाहिँ हामीले यो भिडियोमा देखाएका छौँ, किनभने यो माहौल सम्झना स्वरूप रहिरहोस् भनेर। यतिखेर 2081 असोजको 13 गते मेरो छोरो जन्मिने दिन त कहिले बिर्सिन्न यार। त्यो भएको कारणले गर्दा अविस्मरणीय छ। त्यसमाथि बा आमा नै आउने, बा आमाले छोरो नाति लिएर जाने भन्ने ढुक्क थियो। जापानबाट आउने बित्तिकै नभन्ने भनेको थियो नि, टुक्लुक्क केटो जन्मिया छ। सबैको जो जो जन्मिया छ उहाँहरूलाई शुभकामना, जो जो जन्मिरहेको छ चाँडै जन्मियोस् र उहाँहरूलाई पनि शुभकामना भन्दै स्पेसली तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो बा आमाले ढोग्न पाएको छैन, ढोग्छु
किन ढोग्नु त जुत्तैमा अब अहिले बाउ पर्दैन।
म नि बाउ भएदेखि ढोग्नु पर्ला।
भाग्यमानी भयो अब
ल चाहेको भयो।
भयो, अब फेरि बाँकी छ अलिअलि त।
हस् हस्, खुसी लाग्यो सबैलाई। Thank you, thank you. हामी कन्ट्याक्ट हुन्छौँ हस् त्यो सामाजिक सञ्जालमा है त। Thank you so much. तपाईँहरूको गुण कहिले पनि बिर्सिँदैन, म पनि बिर्सिँदैन। अनि त्यो डकुमेन्ट कसलाई दिने हो त्यो?
अब को आउने हो? आउने मान्छे हामी।
यहाँ खोज्दै आउनु पर्यो नि त उहाँहरूले भनेर।
हस्
ब्याग लिनु
त्यो डकुमेन्ट तपाईँलाई हाम्रो डकुमेन्ट चाहिँ तपाईँले रमेश सर, ओके फाइनल्ली हामी भिडियोबाट बिदा हुन्छौँ।
तपाईँहरूकै हो यो।
कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु, मन परेमा सबैलाई धन्यवाद भन्छु। माया गरेर कमेन्ट गर्नेहरूलाई धन्यवाद, नराम्रो कमेन्ट गर्नुहुन्छ भने केही भन्नु छैन भन्दै यो हाम्रो खुसियालीको माहौललाई चाहिँ यति नै कैद गर्दै बिदा हुन्छु। नमस्ते।